खोलु खोलु लाग्छ है।
सरी, मैले
आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी।
मिलिसा परियार यी तिनै मिलिसा हुन् जसले केही वर्ष अगाडि सबैलाई यसरी रुवाएकी थिइन्।
के भन्नुभएको छ भन त?
सन्चो हुन्छ चाँडै भन्नुभएको छ।
म त बोल्नै
नानी यहीँ बसाऊ। मुसुक्क हाँस्दाखेरि समीक्षा अधिकारी जस्तो जस्तो टाइपको होइन, गीत पनि त्यत्तिकै मिठो।
तिम्रो जिन्दगीको ढोका खोल्यो खोल्यो लाग्छ है।
मलाई थाहा छ सबै छोरीहरू बाबाको लागि प्यारो र सबै बाबाहरू छोरीको लागि प्यारो हुन्छन्, सन्तानको लागि प्यारो हुन्छन् होइन। तर हामी कसैको पनि चाहना थिएन कि मिलिसाको परिवारले मदन दाईलाई गुमाउन परोस् भनेर। सबैले प्रयास गर्नुभएकै हो। मैले अघि पनि भनिहालेँ, सुन्यो नि, जुन समस्या थियो त्यो समस्या टार्नको लागि सबै लाग्नु भएको थियो, तर कालले अर्कै बाटो आएर बाबालाई हामीबाट खोसेर लग्यो। त्यही हो नि होइन?
उनका बाबा मदन परियार एउटा दुर्घटनामा परेर गम्भीर घाइते बने। उपचारको सिलसिलामा धेरै खर्च भयो। हामीले भिडियो निर्माण गरेर सहयोगको अपिल गरेपछि ठूलो सहयोग पनि जुट्यो। उपचार पनि बिस्तारै सफल हुँदै थियो, तर समस्या एकातिर थियो, काल अर्कै बाटो आयो र यो परिवारबाट मदन परियारलाई सधैँका लागि खोसेर लग्यो कोरोना महामारीको बेलामा।
सपना त थियो सपना सपना भयो।
कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
धेरै रुन्छ बाबालाई सम्झेर अहिले पनि? बाबाको कुरा गर्नै हुन्न।
नै मेरो अगाडि त्यही भएर मम्मीहरूले पनि भन्नुहुन्न। अनि म धेरै इमोसनल हुन्छु कि ड्याडीको कुरा झिक्ने बित्तिकै, अनि त्यही भएर।
मेरी माले हे हा।
आज हामी उनै मदन परियारकी प्यारी छोरी मिलिसाले यति राम्रो गीत गाउँछिन् रे भन्ने सुनेपछि उनको प्रतिभालाई तपाईहरू माझमा राख्नको लागि यहाँसम्म आएका छौँ।
कुराकानी सुरुवात गर्नुभन्दा पहिले नानीको बाबा मदन परियार दाईलाई स्मरण गर्दै हार्दिक श्रद्धासुमन अर्पण पनि गर्न चाहन्छौँ। अब हामीले त नानीलाई त बाबाको केससँग चिनेका थियौँ होइन, जुन दुःखद घटना भयो त्यति बेला चिनेका थियौँ। अहिले त नानी त होइन गीत गाउन थालेछ, कलाकारको बाटोमा लागेछ, निकै मिठो गीत पनि सुने मैले होइन। आज धेरै गीत सुन्छौँ होइन। र पारिवारिक अवस्था कस्तो छ होइन, बाबा त हुनुहुन्न, कति प्रयास गऱ्यौँ, धेरै दर्शकहरूले प्रयास गर्नुभयो, अझै ऋण पनि छ अरे भन्ने सुनेको बाबाको होइन। पारिवारिक कुराहरू पनि थोरै गर्छौँ, तर धेरै चाहिँ गीत सुन्छौँ है। सुरुवातमा एउटा गीत सुनौँ।
नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यस्तरी यो वैशमा बतासिँदै नआउन आकाशिँदै के थाहा भोलि कल्पे रुनु छ के निसासिँदै, रुनु छ के निसासिँदै नआऊ सामु यस्तरी के अड्छ ढुक ढुकी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यस्तरी।
मिलिसा अहिले कति वर्षको भयो?
म 15 वर्षको भएँ।
15 वर्ष। पढाइ चाहिँ कहाँ पुग्यो अहिले?
9 क्लास।
9 क्लासमा छ।
हजुर।
म कुन स्कुलमा अरे?
श्री सिद्धार्थ मेमोरियल एकाडेमीमा।
त्यो पहिलादेखि नै त्यहीँ पढिरहेछ होइन?
होइन, पहिला यहीँ घर साइडको स्कुलमा पढ्थेँ, रूपन्देही मोडर्न, अनि अहिले चाहिँ 7देखि उता सिद्धार्थमा गएको।
ए
उहाँको प्रिन्सिपल सरले चाहिँ के अरे 15% डिस्काउन्ट गरिदिन्छु भन्नुभएको थियो, अनि यहीँ पढाउनु नानीलाई।
जुन हाम्रो पहिला हाम्रो पारिवारिक घटना भएको थियो नि, त्यति बेला उहाँले भन्नुभएको थियो, त्यसपछि नै हो?
नै यहाँ छत्र कार्की अङ्कलले 4देखि 6सम्म पढाउनु भयो, अनि त्यहाँपछि सक्दैन भन्नुभयो, अनि त्यहाँपछि उता गएको।
हजुर। ए उता पनि 50%मा कम, 50% चाहिँ कम गरेर पढिरहेको छ।
हजुर, ठिकै छ।
पढाइ कस्तो छ? ठिकै भएर भयो। अब त एसईको तयारी नै गर्नुपर्छ होइन?
हजुर, राम्रो भएको थियो।
8 क्लासमा कस्तो भएको थियो? त्यसो भए राम्रै हुन्छ होइन? गीततिर लाएर फेरि यता पढाइलाई बिर्सिनु पनि भएन, सँगसँगै लानु पऱ्यो है। सुझाव यो चाहिँ ठिक छ नि?
हस्। हजुर।
ल गीत एकदमै राम्रो छ, दर्शकहरूले पक्कै पनि कमेन्ट गर्नुहुन्छ होइन, यति राम्रो स्वर छ नानीको, सँगसँगै हाम्रो पारिवारिक कथा पनि छ होइन। मुसुक्क हाँस्दाखेरि समीक्षा अधिकारी जस्तो जस्तो टाइपको होइन, गीत पनि त्यत्तिकै मिठो होइन। अब धेरै प्रोग्रामहरूमा पनि भाग लिएको छ होइन, आफूलाई चाहिँ एउटा म कलाकार बन्न सक्छु भनेर प्रयास पनि गरिरहेको छ, त्यो देखिरहेकै छौँ होइन। तर अहिले फेरि एउटा गीतै सुन्छौँ, त्यसपछि बल्ल गफ गरौँला, अलिकति स्वर पनि तात्छ।
हस्।
पोखिएर घामको झुल्का भरी सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोल्यो खोल्यो लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्रिया गनामा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है।
अत्यन्तै मिठो छ स्वर है। अब योभन्दा बढी मूल्याङ्कन हामीले दर्शकहरूलाई नै छोड्छौँ होइन। यत्तिको राम्रो स्वर भएको नानीले अझ भोलिका दिनहरूमा यो प्रयासलाई अगाडि लाँदै गर्दाखेरि एकदम सफल कलाकार बन्न सक्छ भन्ने लक्षण त हामीले देख्यौँ नै होइन। सुगम सङ्गीतको कुरा भयो, अहिलेसम्म सुगम सङ्गीत नै गायो, अन्य कुन कुन विधाका गीतहरू गाउन आउँछ?
अलि पप टाइपको पनि आउँछ अनि क्लासिकल त्यस्तै।
आउँछ, त्यस्तो पनि आउँछ।
हजुर।
लोक पनि
लोक त्यति साह्रो
अलिअलि आउँछ होइन, त्यो पनि सुन्छौँ। अहिले के पप सुनौ?
हुन्छ।
ल एउटा पप गीत सुनौ।
टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन्, फर्किन्छ कि भनी उनी दिनहरू गन्दै होलिन्, फेरि पिपलुको छायामा हामी दुई रमेको सम्झिँदै मलाई मेरी माया झ्यालैमा बसी टोलाउँदै हुन्। मेरी माइली हा मेरी माइली हे हा।
यतिकै सुनेर गाएको हो नि होइन? त्यसो क्लास सलास लिने यताउति गरेको छ कि छैन?
नै के पनि छैन, यत्तिकै सुनेर सिकिरहेको।
छैन। सुनेर सिकिरहेको छ है। कसरी तानेको त फेरि एकपटक भन त त्यो मेरी माइली चाहिँ लास्ट तानेको
मेरी माइली हा हा।
मेरो छ
के भन्नुहुन्छ सरहरूले म्याडमहरूले?
राम्रो छ भन्नुहुन्छ, सिकिराख, अलि उस गरिराख भन्नुहुन्छ कि त्यो।
इन्सपायर गर्ने काम चाहिँ गरिरहनु भएकै छ।
हजुर हजुर।
घरमा चाहिँ
घरबाट नि सपोर्ट छ अनि सिक भन्नुहुन्छ। अहिले पनि यो वर्ष म्युजिक क्लास जोइन गर्छु भन्थेँ, तर अलि भएन, अब पछि गर्छु भनिरहेको।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
घरमा को को छ अहिले?
म, दादा अनि मम्मी।
तिनजना।
हजुर
अनि हजुरबाबा हुनुहुन्थ्यो?
हजुर, अहिले चाहिँ उता अङ्कल आन्टीसँग बस्नुहुन्छ।
ए अङ्कल आन्टीसँग बस्नुहुन्छ।
हजुर
अनि कस्तो छ त घरमा अहिले? ठिकै छ।
ठिकै छ।
बाबाको प्यारी छोरी थियो होइन? बाबाको याद कति आउँछ? नै मैले रुवाउन सोधेको होइन नि, किन? ल सरी, मैले गल्ती गरेँ है। मलाई थाहा छ सबै छोरीहरू बाबाको लागि प्यारो र सबै बाबाहरू छोरीको लागि प्यारो हुन्छन्, सन्तानको लागि प्यारो हुन्छन् होइन? तर हामी कसैको पनि चाहना थिएन कि मिलिसाको परिवारले मदन दाईलाई गुमाउन परोस् भनेर। सबैले प्रयास गर्नुभएकै हो। मैले अघि पनि भनिहालेँ, सुन्यो नि, जुन समस्या थियो त्यो समस्या टार्नको लागि सबै लाग्नु भएको थियो, तर कालले अर्कै बाटो आएर बाबालाई हामीबाट खोसेर लग्यो। त्यही हो नि होइन? बोल, नरुने है, नरुने बोल्ने। रुनु त पहिल्यै रोइसकेको थियो नि होइन? हाँसौँ न, हाँस न, हाँस त, हाँसेर कुरा गरौँ ल। गीत सुन्नु छ, गाउनु छ, धेरै प्रतिभा सुनाउनु छ, अनि सुरुमै यसरी रुन थालेर हुन्छ त?
कास ड्याडी बेडमै भएर बसेको भए पनि इभन हामीलाई पनि हेर्नुहुन्थ्यो। अनि ड्याडी हुँदा र नहुँदामा नि अर्कै हुन्छ अनि नराम्रो लाग्छ। कास बाहिरी देश नै गएको भए पनि आउनुहुन्थ्यो कि जस्तो हुन्छ, तर हुनुहुन्न अनि कस्तो नराम्रो लाग्छ,
अभाव महसुस हुन्छ।
धेरै हुन्छ।
धेरै प्यारो छोरी हो नि त तिमी पनि फेरि होइन?
हजुर, सँगै।
फेरि के गर्नु, जे भए पनि सहनु त पर्ने नै रहेछ, भोग्नु त पर्ने नै रहेछ होइन?
हजुर
आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। घर मेरो कोसी पारे छोडिआएको धेरै भो। घर मेरो कोसी पारे छोडिआएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो। जान्छ मेरो परदेशमा मन छ नेपालमा। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
यो गीत गाउँदै गर्दाखेरि शब्दमा आमा भए पनि बाबालाई मिस गर्छ। बाबाको उपचार गर्दै गर्दाखेरि धेरै सहयोग पनि उठ्यो र ऋण पनि धेरै लाग्यो भनेर छँदैछ होइन? अझै पनि ऋण तिर्दै हुनुहुन्छ भन्ने सुनेको थाहा छ नानीलाई?
हजुर, थाहा छ।
धेरै रुन्छ बाबालाई सम्झेर अहिले पनि? बाबाको कुरा गर्नै हुन्न?
नै मेरो अगाडि त्यही भएर मम्मीहरूले पनि भन्नुहुन्न। अनि म धेरै इमोसनल हुन्छु कि ड्याडीको कुरा झिक्ने बित्तिकै, अनि त्यही भएर जस्तै स्कुलमा प्रोग्रामहरू भइरहेको हुन्छ अनि पार्टिसिपेट गरिरहेको हुन्छ अनि एउटा पोजिसनमा आएको हुन्छु अनि त्यो बेलामा मेडलहरू लिएर आउँदाखेरि मम्मीलाई देखाउँछु, खुसी हुनुहुन्छ। कास ड्याडी पनि भएको भए देखाउँथ्यो होला, खुसी हुन्थ्यो होला जस्तो लाग्छ। अनि कस्तो
अनि नरमाइलो लाग्छ। थाहा छ नि, सबैको भाग्यमा सबै कुरा हुँदैन होइन? मन त बुझाउनै पऱ्यो नि होइन? बुझाएको पनि छ, बुझे पनि सक्यो अहिले त होइन? केही भन्न चाहन्छौ दर्शकहरूलाई?
सबैभन्दा पहिला त हामीलाई पहिल्यैबाट सहयोग गरिरहनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब पनि सहयोग गर्नुहुन्छ होला भन्ने भरपुर आशा गरेको छु होइन, गर्नुहुन्छ होला चाहन्छु।
अनि जाँदा जाँदै चाहिँ अब मिलिसाको एउटा मिठो आवाज सुन्छौँ, सबै बिर्सेर फ्रीली, अनि त्यसपछि बिदा हुन्छौँ है।
ताना बाना ताना बाना बुनती हवा है, बुनती हवा।